ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी र इष्टमित्र र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले 2023 को अक्टोबर 30 तारिकबाट केतुले चाहिँ तपाईँको कन्या राशिमा र राहुले चाहिँ तपाईँको मेष राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दैछ। र विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 13 गते यो दिउँसोको 2:13 पछि राहु तपाईँको लागि मीन राशिमा आफ्नो मेष राशिबाट निस्केर तपाईँको मीन राशिमा प्रवेश गर्दैछ। र आजसम्म तपाईँको कुण्डलीमा गुरुचण्डाल दोष, ग्रहण दोष आदि विभिन्न कारणहरू बनिरहेका थिए र जीवनमा धेरै उतार चढावको सामना गर्नुभएको थियो, विभिन्न बाधा अवरोधहरूको सामना गरिरहनु भएको थियो भने अबको समयमा मेष राशिका व्यक्तिहरूलाई अबको 2081 82 सम्मको अवधि 23, 24 र 85 को अवधिभित्रमा मेष राशिलाई के कस्तो रहन्छ, यो राहुको गोचरले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्छ, यो सम्पूर्ण जानकारीहरू सहित लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, राहु एउटा यस्तो छाया ग्रह र मायावी ग्रह हो, यो सबैलाई थाहा भएकै कुरा हो। राहु यस्तो एउटा पछिल्लो जन्मको कर्म भाग्यलाई पनि यसले अलिकति निर्धारित गर्छ। यो छल कपट मायावी राक्षसी ग्रह हो, जसका कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई यो अबको आगामी दिनहरूमा तपाईँलाई यसले के कस्तो प्रभाव पार्छ, कुन क्षेत्रमा यसले लैजान्छ, तपाईँलाई के कस्तो फलहरू यसले दिन्छ, जीवनमा उतार चढावहरू, बाधाहरू, अवरोधहरू यहाँहरूका लागि के कस्तो रहन्छन्, यसका बारेमा सम्पूर्ण जानकारीहरू सहित लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईँको सुख शान्ति म समृद्धिको कामना गर्छु। जति पनि बुबा आमा दाजुभाइहरू हुनुहुन्छ यो भिडियोलाई सबैले सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला, किनकि यो भिडियो निकै महत्त्वपूर्ण, निकै उत्कृष्ट भिडियोहरू छ र यसका बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर तपाईँको बिचमा म उपस्थित भइसकेको छु। राहु केतुको यस गोचरले तपाईँको जीवनमा पर्ने विभिन्न प्रभावहरू र अशुभ प्रभावहरू र राम्रो नराम्रो प्रभावहरूका बारेमा यो सम्पूर्ण जानकारीहरू मैले मेष राशिदेखि मीन राशिसम्मका कुरालाई मैले राखिसकेको थिएँ, तर राहुको मात्रै छुट्टै प्रकारको यो भिडियो लिएर उपस्थित भएको छु र यो आजसम्म पहिलो घरमा थियो। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। आजसम्म तपाईँको राहु तपाईँको लग्नमा थियो र केतु चाहिँ तपाईँको सप्तम स्थानमा तुला राशिमा थियो भनेदेखि अब केतु चाहिँ तपाईँको कन्या राशिमा प्रवेश गर्दैछ यही 30 अक्टोबरबाट र राहु चाहिँ तपाईँको 12औं भावमा मीन राशिमा प्रवेश गर्दैछ। र यस्तो प्रभाव परिस्थितिमा यो सातौं घरबाट षष्ठौं घरमा र लग्नबाट राहु तपाईँको व्यय भावमा मीन राशिमा सर्नेछन्। र यस सम्बन्धमा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ स्वदेश विदेशमा लिएर तपाईँको लागि स्वास्थ्य, आजसम्म विभिन्न चोटपटक, दुर्घटना आदि जति पनि बेहोर्नु भएको थियो, जसरी राहुले मेष राशिबाट गोचर गरेर तपाईँको मीन राशिमा सर्दैछ, आजसँग बृहस्पतिसँग थियो र यसले चाहिँ सोही तपाईँको राशिबाट पूर्ण रूपमा यो व्ययभावमा जानेछ। अब गुरुचण्डाल दोष, अशुभ दोष पनि समाप्त हुनेछ र यहाँ देवगुरु बृहस्पति मात्रै एक्लै रहनुहुनेछ, जसका कारणले तपाईँको जीवनमा विभिन्न मेष राशिका व्यक्तिहरूलाई दूत व्यक्तिहरूबाट आजसम्म धोका, बाधा, अवरोधहरू, कानुनी विषयहरू तपाईँले भोग्नु भएको थियो भने कार्तिक 13 गते दिउँसोको 2 बजेपछि तपाईँलाई धेरै राम्रो हुनेछ। राहुले अहिलेसम्म तपाईँलाई एकदमै नराम्रो प्रभाव पारेको थियो। अब यो सूर्यग्रहणभित्र एकदमै नराम्रो समय छ, यस कारणले अलिकति जोगिनु होला। वैदेशिक यात्रासँग सम्बन्धित तपाईँको लागि यात्रा हुने योगहरू बनेका छन्। अबको समयमा 30 अक्टोबर 2023बाट राहुले पूर्ण रूपमा राशि परिवर्तन गरेर तपाईँको अब मीन राशिमा प्रवेश गर्दैछ, जसले गर्दाखेरि चन्द्रमा तपाईँको चन्द्र राशिबाट 12औं भावमा राहुको गोचरले विभिन्न व्यक्तिहरूलाई अलिकति खर्च चाहिँ गराउन सक्ने योगहरू देखिन्छ। खर्चमा अलिकति कन्ट्रोल गर्नु होला। वहीँ केतुले चाहिँ तपाईँको लागि विशेष गरेर 30 अक्टोबर 2023 कार्तिक 13 गतेबाट तपाईँको यो सप्तम स्थानबाट षष्ठौँ घरमा जानेछ। यसले चाहिँ तपाईँको षष्ठौँ घरमा गोचर गर्दाखेरि तपाईँको लागि निकै राम्रो, निकै शुभ, ऋणहरू चुक्ता गर्न सक्ने, स्वदेश विदेशबाट सफलता प्राप्ति गर्न सकिने, विदेशबाट राम्रो अवसर प्राप्ति गर्न सक्ने, शत्रुका कारणले केही अलिकति समस्याहरू थियो भने अलिकति तपाईँको लागि अब समाधान भएर अगाडि बढ्न सकिने देखिन्छन्। र मेष राशिका व्यक्तिहरूलाई राहुको र केतुको परिवर्तनले गर्दा यहाँहरूका लागि वेशभूषामा वरदान मान्न सकिन्छ। विदेशको यात्रा, तीर्थयात्रा, धर्म कर्म, देवालय मठ मन्दिर, विदेशका कामहरू सम्पन्न हुनेछन्। विभिन्न सङ्गतबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। INGO, NGO, international multinational बहुराष्ट्रिय कम्पनी, कर कारखानाहरूबाट लाभको योग छ। र अक्टोबर 30 तारिकपछि चाहिँ तपाईँको कार्तिक 13 गतेबाट 2080 को पूर्ण रूपमा राहु मीन राशिमा परिवर्तन गर्ने भएका कारणले यस करार सम्बन्धी विभिन्न स्वदेश विदेशबाट विदेशी व्यक्तिहरूसँग काम लिन सक्ने योगहरू बनाएको छ। र वहीँ केतुले पनि तपाईँको षष्ठौँ भावमा गोचर गर्नाले विदेशी या स्वदेशी काम राम्रो अवसरहरू, जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई राम्रो प्राप्ति, विदेशी भूमिबाट विशेष गरेर कामको सिलसिलामा विदेशको यात्रा, पढाइको सिलसिलाबाट विदेशको यात्रा हुने योगहरू बनेका छन् भने वहीँ मेष राशिका व्यक्तिहरूलाई राहु र केतुले आर्थिक लाभ दिलाउने योगहरू बनेका छन्। र व्यापार व्यवसायमा लाभ, स्वदेशी विदेशीहरूलाई जागिरमा वृद्धिको सम्पन्नको योग। 30 अक्टोबर पछि मीन राशिमा राहुको गोचरले हिसाबले अलिकति खर्च गराए पनि खर्चको अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोस् र घरसाई खर्च चाहिँ अलिकति बढ्ने देखिएको छ। आर्थिक नोक्सानमा तपाईँले लगानी गर्दाखेरि अलिकति सजग भएर अगाडि बढ्नुहोस्। विदेशबाट ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ। यस समयमा तपाईँको जुन केतु ग्रह छ, केतु ग्रहले पनि षष्ठौँ स्थानमा गोचर गर्ने भएका कारणले मुख्य ऋणहरू तपाईँले घटाउन सकिने, ऋणहरू चुक्ता गर्न सक्ने, पैसामा स्वदेशी या विदेशीबाट पनि पैसा प्राप्ति गर्ने, केही होसियार पनि रहनुपर्ने देखिन्छ। लापरवाही नगरिकन कामहरू गर्नुहोला। स्वास्थ्यको विषयलाई लिएर तपाईँको लागि अलिकति तनाव, डिप्रेसन शिकार आजसम्म भोग्नु भएको थियो भने अब चाहिँ तपाईँको लागि राम्रो भएर जानेछ। स्वास्थ्यको फेरि पनि ख्याल गर्नुहोस्। यसमा चाहिँ घरेलु स्वास्थ्यलाई अलिकति समस्या, स्वास्थ्यलाई चाहिँ अलिकति प्रभाव पार्न सक्ने देखिएको छ र केही रोगको निदान सही तरिकाले गर्न सक्ने देखिन्छ, केही गाह्रो पनि छ। र 30 अक्टोबर पछि राहु मीन राशिमा, केतु षष्ठम स्थानमा जाने भएका कारणले केही थोरै स्वास्थ्यमा अलिकति समस्या, उतार चढावका योगहरू देखिएका छन्। र मेष राशिमा जति पनि पारिवारिक जीवनमा सन्दर्भमा तपाईँको जीवनमा केही कठिनाइहरू आउन सक्ने देखिएको कारणले गर्दाखेरि पारिवारिक जीवनमा चाहिँ अलिकति कोही रोग बिमारबाट पीडित हुनुहुन्छ भने यस सम्बन्धमा तपाईँको लागि केही यात्रा, गुणस्तरीय समयहरू बिताउन सक्ने परिवार सँगसँगै देखिएको छ। राम्रो पनि योगहरू देखिएका छन्। बुबा आमाको स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने देखिन्छ। विभिन्न भेटघाट, विदेशी स्वदेशी आदिबाट धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। वहीँ राहुलाई र मङ्गललाई शत्रु मानिन्छ। यदि मङ्गल सँगसँगै छ तपाईँको जन्मदाखेरि कुण्डलीमा भने अलिकति अशुभ प्रभावहरू पार्न सक्ने सम्भावना देखिन्छ। यसै गरी अबको समयमा तपाईँको लागि पूर्ण रूपमा राहुले राशि परिवर्तन गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई तपाईँको चन्द्र राशिबाट बाह्रौँ भावमा बस्दा आर्थिक जीवनमा उत्तम फलको प्राप्ति र विदेशबाट धन सम्पत्ति प्राप्ति गर्ने देवगुरु बृहस्पतिको कृपा गोचरले अनुकूल रहने भएका कारणले जीवनमा राम्रो धन सन्तुष्टि मिल्ने, बाह्रौँ घरको राहुले तपाईँलाई चाहिँ अपार रूपमा सफलता दिलाइदिने योगहरू देखिएको छ। यस सम्बन्धमा तपाईँको लागि अलिअलि टाउको दुख्ने जस्ता केही चिन्ताका विषयहरू, केही भावनाहरू, हिम्मतहरू हार्न सकिने, निद्राको कमीहरू तपाईँलाई पर्न सक्ने देखिन्छ। निद्रा नलाग्ने विभिन्न चिन्ताको कारण रहिरहन सक्छ। बाह्रौँ घरमा रहेको राहुले 2081-82 तपाईँको लागि चन्द्र राशिबाट बाह्रौँ भावमा बसेका कारणले केही सम्मानले तपाईँलाई चाहिँ राम्रो नतिजा दिने देखिएको छ। धनका लागि समग्रमा सन्तुष्टि प्राप्ति गराइदिनेछ, किनकि यसमा ढिलाइ गरेको क्षेत्रबाट पनि विजय प्राप्ति गर्न सकिन्छ। बाह्रौँ घरको राहुले रोजगारी या स्वदेशी विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने देखिएको छ भने यस राशिमा दोस्रो भावमा अब तपाईँको लागि बाह्रौँ भावमा सर्ने भएका कारणले मीन राशिमा राहुको गोचरले मेष राशिका लागि अप्रियसित धन विदेशबाट शनि तपाईँको आय भावमा छ, जसका कारणले मीन राशिमा गोचर गर्ने राहुले मेष राशिका व्यक्तिहरूलाई भविष्यको लागि निकै राम्रो मान्न सकिन्छ, राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ, मार्गदर्शन प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी कुम्भ राशिमा शनि छ, राहुको गोचर सँगसँगै तपाईँको लागि शुभ फलको योगहरू अधिकतम पूर्ण रूपमा देखिन्छ भने बाह्रौँ घरमा तपाईँको लागि यो विशेष विदेशबाट लाभ उठाउन सक्ने योगहरू अत्याधिक बनाइदिएको छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि निकै शुभ हुनेछ। र वहीँ केतुको गोचरले पनि जति पनि मेष राशिको हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई अक्टोबर 30 तारिकबाट तपाईँको लागि र कार्तिक 13 गतेपछिको समयमा तपाईँको यो गोचर षष्ठम भावमा रहने भएका कारणले दाम्पत्य जीवनमा चलेका समस्याहरू, तनावहरू कम भएर जानेछन् र पति पत्नी बीचमा सुधार हुनेछ। धार्मिक संस्था कार्यालयहरूसँग बढोत्तरी हुनेछ। यस दौरानमा तपाईँले विभिन्न क्षेत्रबाट धन सम्पत्ति आर्जन गर्न सक्ने शुभ अवसरहरू, जीवनमा जति पनि बाधा अवरोध थिए ती अन्त भएर जाने, विभिन्न सम्पर्कमा जोडिन सकिने, उत्तम फलको प्राप्ति गर्न सकिने। त्यसै गरी तपाईँको यदि कुनै स्वास्थ्य सम्बन्धी समस्या भए डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। मेहनतद्वारा धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। सुख शान्ति समृद्धिको योगहरू छ। परीक्षा प्रतियोगितामा तयारी गर्नुभएका दर्शक महानुभावहरूका लागि पनि केतुको गोचर तपाईँको लागि निकै शुभ योगहरू देखिएका छन्। भाग्यले निरन्तर साथ दिने तपाईलाई देखिएको छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नाले ठूलो धनराशि आदि प्राप्ति गर्न सक्नुहुन्छ। वहीँ राहुको गोचरले पनि अब मेष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा कुरा गर्दै जाँदाखेरि मेष राशिका व्यक्तिहरूलाई 30 अक्टोबर पछिको तपाईँको समयमा यहाँ विशेष गरेर राहुले 12औं घरमा सर्ने भएका कारणले विदेश यात्राको योगहरू, धार्मिक विषयहरू, विभिन्न सहभागी बाहिरबाट मात्र नभई काम मनबाट पनि तपाईँको अपार रूपमा सफलता मिल्नेछ भने खर्चमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। अद्भुत सफलताको योगहरू देखिएको छ मेष राशिका व्यक्तिहरूलाई। म भिडियो बिदा चाहन्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। यस्तै राशिफल, वास्तु, सपनाको बारेमा, विभिन्न टिप्सको बारेमा जान्नको लागि हाम्रो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब, लाइक गरेर अगाडि बढ्दिन अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। जय।